ल हामी चाहिँ आजको क्लास सुरु गर्छौँ है। हामी फाइनान्सको नयाँ च्याप्टर पढ्न गइराखेका छौँ। हामीले पढ्न बाँकी च्याप्टर 2 र 6 मात्रै बाँकी छ अब है। आज हामी नयाँ च्याप्टर सुरु गर्छौँ, जुन हामी युनिट 6 सुरु गर्छौँ है। ल साथीहरू, युनिट 6 मा रहेको छ हाम्रो cost of capital, cost of CAPITAL capital, cost of capital पुँजीको लागत है, पुँजीको लागत। ल पुँजीको लागत भन्ने च्याप्टर रहेको छ। अब यो च्याप्टरबाट 10 नम्बरको क्वेसन एउटा कन्फर्म इक्जाममा आउँछ साथीहरू है। अब हामीलाई के थाहा छ रे, यो च्याप्टरबाट 10 नम्बरको क्वेसन कन्फर्म आउँछ भन्ने थाहा छ है। तर हामी कन्फर्म म भन्दैछु, फेरि आउने 100% रियल पनि हो, ओल्ड is गोल्डमा पनि हेर्नु होला साथीहरू नपत्याए है। त्यही पनि हामी मेहनत गर्दैनौँ, कन्फर्म 10 को छ एउटा है, र सजिलो पनि धेरै सजिलो छ। र यो च्याप्टर कस्तो च्याप्टर हो भने मैले तपाईहरुलाई सुरुमै भने कि मोटिभेट पनि भइन्छ है। जस्तै हामीले फरक फरक स्टेप 1, स्टेप 2, स्टेप 3 यसरी पढ्छौँ नि, त्यस्तो च्याप्टर होइन यो, सबै एउटै के, एउटा क्वेसन जान्यो भने सबै फिनिस हुने। गुड मर्निङ हजुर, गुड मर्निङ, भर्खर जोइन गर्नुभयो क्या हो? ल बुझ्नुभयो, एउटा दुईटा क्वेसन बुझ्यो भने मतलब एउटा क्वेसन अर्को, अर्को क्वेसन अर्को, केही पनि छैन कि यो च्याप्टरमा, सबै एउटै छ, सबै एउटै के। र इक्जाममा त्योभन्दा फरक क्वेसन आउला कि सर भन्ने हुनुहुन्छ भने कोही, त्यो क्वेसनै फरक बन्दैन, अङ्कको ठाउँमा चेन्ज गर्न मिल्ला, त्यो के हुने हो र, त्यो नयाँ क्वेसन नै बन्दैन कि, त्यस्तो छ है। ल सबैभन्दा सजिलो च्याप्टर, यहाँबाट एउटा 10 मार्क्स, हुन त अब एकचोटि दुईचोटि 15 मार्क्समा पनि आएको छ होला, तर 10 मार्क्सकै आउँछ। ल 10 नम्बरको क्वेसन इक्जाममा कन्फर्म यहाँबाट हामीलाई के हुन्छ त आउँछ है। अब साथीहरू यसको लागि त हामीले सुरुमा बेसिक कन्सेप्टहरू र फर्मुलाहरू बुझ्नु पर्यो है। तपाईँले फर्मुला बुझेर एउटा मात्र हिसाब बुझ्यो भने म त 10 नम्बर ल्याउन सक्छु भन्ने तपाईँहरूलाई त्यो होप भइहाल्छ कि आफैमा है। अब हामीले यो च्याप्टर मैले भनिसकेँ, स्टेप 1 स्टेप 2 म केही गराउने होइन, एउटा कुरा बुझाउँछु त्यसपछि सकिहाल्यो है। फर्मुलाहरू लेखाउँछु। अब सुरुमा फर्मुला लेख्दाखेरि ओहो भनेर डराउने होइन के, सुरुमा लेख्दैमा डराउने हुन्छ त हुँदैन नि है। ल अब हामीले पहिलो कुरा म यहाँ तीनवटा कुरा लेख्छु, लेख्नु त डेप्ट भनेर लेख्नु, डेप्ट अन्तर्गत बोन्ड DEBENTURE debenture लेख्नु, डेप्ट भन्नु र बोन्ड भन्नु र डेबेन्चर भन्नु एउटै हो है। त्यसै गरी 2 नम्बरमा लेख्नु preference share, PREFERENCE CE preference SHARE share. त्यसपछि 3 नम्बरमा लेख्नु equity, EQUITY equity CAPITAL capital लेख्नु। रिभिजन नि गर्नुहुने हो र भन्दा रिभिजन हुँदैन है, दुईटा पढ्न बाँकी जति छ त्यो सकाउँछु भइहाल्यो। तपाईँले आफै कसैको केही छुटेको छ भने भिडियो हेर्ने पढ्ने मजाले है। ल अब साथीहरू यो इक्विटी क्यापिटल अन्तर्गत है, इक्विटी क्यापिटल अन्तर्गत दुईटा हुन्छ के, पहिले यो टिप्नु है, कपी पेस्ट गरिदिनु न, INTERNAL internal EQUITY equity हुन्छ है। त्यसै गरी एक्सटर्नल EXTERNAL external equity पनि हुन्छ। ल बिस्तारै पढौँ, बुझेर पढौँ है, हतार गर्नु पनि छैन। यो अहिले पढेर अब यस्तो हो कि तपाईँहरूलाई म लाइभ क्लासमै 10मा 10 ल्याउन सक्ने बनाइदिन्छु कि, जबकि तपाईँहरूले प्र्याक्टिस पनि गर्न नपरोस् त्यसरी गराउँछु है। त्यही भएर लाइभ क्लास नपढ्नेलाई गाह्रै हुन्छ कि, भिडियो मात्रै हेर्छु भिडियो मात्रै हेर्छु भन्नुहुन्छ, अब खै त हेरेको, भिडियो हेर्छु भन्नेले त हेरेको छैन, कि त रेगुलर हेर्नु पर्यो होइन। त्यही भएर लाइभ क्लास नै पढ्नुपर्ने हुन्छ। ल इक्विटी क्यापिटल अन्तर्गत इन्टर्नल इक्विटी र एक्सटर्नल इक्विटी हुन्छ है। ल हेर्नु है, अब चौथो नम्बरमा WACC। ल यो कुरा टिप्नु सुरुमा, यो फर्मुला होइन कि यहाँभित्र यो कुरा पढ्ने भनेको हो। हामीले सुरुमा त त्यहाँ के पढ्ने त्यो त जान्नुपर्छ नि त होइन, त्यही भएर ल यो टिप्नु साथीहरू। एकदमै सजिलो साथीहरू है, एकदमै सजिलो के, गाह्रो भन्ने कुरै छैन यसमा। यस्तो क्वेसन हो कि यो गिभन लेख्न जान्यो भने क्वेसन समाधान हुन्छ के। यो क्वेसन भनेको यो च्याप्टरबाट आउने क्वेसन गिभन लेख्छौँ नि हामी जुन सुरुमा, त्यो चाहिँ बढी हुन्छ, सोलुसन थोरै हुन्छ के, त्यस्तो हुन्छ है।
ल साथीहरू, अब यसको फर्मुलाहरू, एक्स्ट्रा फर्मुलाहरू पनि छन् है, तर म सुरुमा मुख्य मुख्य फर्मुला लेखाउँछु, मैले जे गर्छु त्यो हेर्नु न। ल सर्वप्रथम मैले के भने हामीले यो च्याप्टरमा पढ्नुपर्ने भनेको डेप्ट, प्रिफरेन्स सेयर, इक्विटी क्यापिटल र WACC, weighted average cost of capital हो यो डब्लुएसिसी भनेको है, weighted average cost of capital WACC। अहिले त्यो फुल फर्म पनि लेख्नु परेन। ल यहाँ हेर्नु, हामीले यति जाने पुग्छ के, यहाँ हेर्नु है, केडिटी है, केडिटी, केपिएस, केएस र केई अनि डब्लुएसिसी। जुन क्वेसनमा पनि सोध्ने यही हो, योभन्दा केही पनि सोध्दैन। हेर्नु, ए केडिटी, केपिएस, केएस, केई र डब्लुएसिसी फाइन्ड गर्नुपर्छ। अब मैले के भने कुनै क्वेसनमा WACC, weighted average cost of capital find गर्नु भन्यो भने पनि यहीँबाट सुरु गर्ने के है, यो मात्रै भन्छ गर्नु कुनै क्वेसनमा, यही सुरु गर्ने। अब हामीले यो सबै कुरा फाइन्ड गर्नुपर्छ भन्ने पनि हुँदैन। अब जस्तै क्वेसन आउँछ है, हामीलाई यो फाइन्ड गर्नु पर्यो भन्यो भने जस्तै यो केएस भन्ने कुरा अहिले म भन्छु यो भनेको के हो भन्ने कुरा है, बेसिक, एकदमै बेसिक भन्दा नि बेसिक कन्सेप्ट भन्दैछु सुरुमा। केएस भनेको केएस फाइन्ड गर्नलाई चाहिने कुराहरू छैन भने त्यो फाइन्ड नगर्ने है, त्यस्तो बुझ्ने के। केही कुराहरू फाइन्ड गर्न जस्तै यो पाँचवटै कुरा फाइन्ड गर्नुपर्छ भन्ने छैन। कुनै जस्तै मानौ केपिएसको फर्मुलामा चाहिने कुरा क्वेसनमा छैन भने कसरी फाइन्ड गर्ने है। ल हेर्नु, अब यो के हो यो भन्ने भनेको भने केडिटी भनेको कस्ट अफ डेप्ट हो है, केडिटी भनेको कस्ट अफ डेप्ट हो है, केपिएस भनेको कस्ट अफ प्रिफरेन्स सेयर हो ल, cost of PREFERENC preference share हो है, केएस भनेको कस्ट अफ इन्टर्नल इक्विटी हो, cost of INTERNAL internal EQUITY equity हो ल है। अनि यो केई भनेको कस्ट अफ एक्सटर्नल इक्विटी हो, cost of EXTERNAL external EQUITY equity। ल हेर्नु, जुन मैले माथि लेखेको लेखेन हेर्नु, डेप्टको कस्ट भनेको केडिटी के, अनि प्रिफरेन्स सेयरको कस्ट निकाल्नु पर्यो भने त्यो भनेको केपिएस हो। अनि इक्विटी क्यापिटल अन्तर्गत त दुईवटा छन् नि त, एउटा इन्टर्नल छ। यसरी बुझ्नु, यहाँ मैले माथि यो त डब्लुएसिसी त डब्लुएसिसी भइहाल्यो, यसको फर्मुला भइहाल्यो, त्यो छोड्नु। अहिले माथि मैले तिनवटा कुरा लेखेँ नि, तिनवटा छैन चारवटा छ। हेर्नु त, डेप्ट, प्रिफरेन्स सेयर, इन्टर्नल इक्विटी र एक्सटर्नल इक्विटी छ कि छैन। अब हामीले यो डेप्टको कस्ट भनेको केडिटी, प्रिफरेन्स सेयरको कस्ट भनेको केपिएस, इक्विटी क्यापिटल अन्तर्गत इन्टर्नल इक्विटी यानि कि कस्ट अफ इन्टर्नल इक्विटी भनेको केएस। यहाँ हेर्नु न, कस्ट अफ डेप्ट भनेको केडिटी, कस्ट अफ प्रिफरेन्स सेयर भनेको KPS, cost of internal equity भनेको KS, cost of external equity भनेको केई। यहीँ पनि मैले लेखाएँ नि त। यति कुरा हामीले जान्नुपर्छ। हेर्नु, हामीलाई यो च्याप्टरको जुनसुकै क्वेसन भए भने तापनि, जुनसुकै क्वेसन जसरी सोधे तापनि cost of debt, cost of preference share, cost of internal equity, cost of external equity र डब्लुएसिसी सोध्छ। जुन क्वेसन भयो नि सोध्ने यही हो, योभन्दा बढी क्वेसन नै भन्दैन क्या है। ल साथीहरू, मैले के भने, cost of debt, cost of preference share, cost of internal equity, cost of external equity र डब्लुएसिसी। फेरि भने मैले के भने, cost of debt, cost of preference share, cost of internal equity, cost of external equity, cost of के सरी यो त डब्लुएसिसी, फेरि मैले यसलाई कस्ट अफ डब्लुएसिसी त भन्यो भने त्यो मैले गलत बोलेको, सरी है, यो डब्लुएसिसी मात्रै भयो। ल यति जान्नुपर्छ। यो मैले के छलफल गरेँ भने के पढ्ने, यो च्याप्टरमा के सोध्छ त्यो कुरा छलफल गरेको। सर्टकटमा भन्नुपर्दा के रे, केडिटी, केपिएस, केएस, केई र डब्लुएसिसी। के रे, केडिटी, केपिएस, केएस, केई र डब्लुएसिसी। के रे, केडिटी, केपिएस, केएस, केई र डब्लुएसिसी। यति हो, यही कुरा सोध्ने हो जहाँ सोधे पनि। अब यस एकैछिन मैले ओल्ड is gold देखाएँ तपाईँहरूलाई साथीहरू है। ल हेर्नुहोस्, मानौ ल 81 सालकै क्वेसन छ यहाँनिर है। यो फर्मुला लेख्न बाँकी छ कि म जस्ट तपाईँहरूलाई देखाउँदैछु। यहाँ हेर्नु, calculate the cost of debt, cost of preference stock, cost of internal र कस्ट अफ एक्सटर्नल। के सोध्यो हेर्नु न, यहीँ हेर्नु, अहिले आफ्नो ओल्ड is gold नपल्टाउनु। कस्ट अफ डेप्ट भनेको केडिटी, कस्ट अफ प्रिफर्ड स्टक भन्नु र प्रिफरेन्स सेयर भन्नु एउटै हो। KPS, cost of internal equity KS र cost of external equity KE, KDT, KPS, KS र केई सोध्यो, अनि यो डब्लुसिसी सोध्यो। ए नम्बरमा केडिटी, केपिएस, केएस र केई सोध्यो, बी नम्बरमा डब्लुसिसी सोध्यो। पहिलो कुरा त यो भनेको के हो बुझ्नुभयो नि फुल फर्म है। अब जस्तै मानौँ साथीहरू है, एकैछिन है, म यहाँको क्वेसन यहाँ हेर्नु है, Calculate the cost of each capital component. अब यसले के भनेको, calculate the cost of each capital component भनेको हामीले क्वेसन चिन्न त जान्नु पऱ्यो नि त, सुरुमा क्वेसन चिन्न सक्नु पऱ्यो नि त, त्यही भएर म क्वेसन चिनाउँदैछु तपाईँहरूलाई है। यहाँ हेर्नु न, cost of each capital component भनेको हरेक क्यापिटलका कम्पोनेन्टहरूको है, पुँजीका तत्त्वहरूको कस्ट निकाल्नु भन्यो। त्यो भने पनि केडिटी, केपिएस, केएस, केई नै हो क्या। हरेक क्यापिटल जस्तै कस्ट अफ क्यापिटल कम्पोनेन्ट, क्यापिटलका हरेक कम्पोनेन्टहरूको कस्ट निकाल्नु भने पनि त केडिटी, केपिएस, केएस, केई नै हो। अनि अर्को नम्बरमा डब्लुसिसी सोधेको छ होला। क्वेसन यही हो कि साथीहरू, तपाईँहरू जता हेर्नुहुन्छ, जस्तै मैले यो 79 साल क्वेसनमा हेरेँ, compute the firm's weighted average cost of capital भन्यो है, डब्लुसिसी फाइन्ड गर्नु भन्यो। डब्लुसिसी फाइन्ड यो नभइकन डब्लुसिसी फाइन्ड गर्नै सकिँदैन। अनि डब्लुसिसी फाइन्ड गर्नु भने पनि यो सबै यो पनि फाइन्ड गर्नु पर्यो, केडिटी, केपिएस, केएस केही पनि फाइन्ड गर्नु पर्यो, अनि डब्लुसिसी हुने हो। अब जस्तै यो क्वेसन हेरौँ है, 78 सालको, calculate the cost of each capital component भनेको केडिटी, केपिएस, केएस केही फाइन्ड गर्नु भन्यो, अनि डब्लुसिसी भनिहाल्यो। अब यो यस्तो सबै एउटै हो कि साथीहरू है, यहाँ केही कुरा पनि छैन अलमल हुनुपर्ने तपाईँहरूले। ल अब सुरुमा अहिलेसम्म हामीले यो पढेकै छैनौँ कि, जस्ट यो के पढ्ने भन्ने कुरा मात्रै गएको हो, फर्मुला लेख्न बाँकी छ। हामीले च्याप्टर 6 मा के पढ्नुपर्ने रहेछ, cost of debt KDT, cost of preference share KPS, cost of internal equity KS र cost of external equity KE र डब्लुसिसी। केडिटी, केपिएस, केएस, केई भनेको cost of debt, cost of preference share, cost of internal equity, cost of external equity, मतलब केडिटी, केपिएस, केएस, केई र डब्लुसिसी। के रे केडिटी, केपिएस, केएस, केई र डब्लुसिसी जे पढ्छौँ क्लासमा याद हुनु पर्यो है साथीहरू। ल यो भयो। अब हामीले यसको, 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 यसको र यसको यो पाँचवटै कुराको फर्मुला लेखौँ अनि क्वेसन समाधान गरौँला है। अब केडिटी भनेको के रे, कस्ट अफ डेप्ट, डेप्टको कस्ट के है। ल यो के पढ्ने बेसिक भन्दा पनि बेसिक भन्दा पनि बेसिक कन्सेप्ट हो यो है। ल अब हामी फर्मुला अन्तर्गत जान्छौँ साथीहरू। अब केडिटीको फर्मुला लेखाउँछौँ। ओहो यो केडिटी कहाँबाट आयो, के हो भनेर के पढ्ने भन्ने त हामीले जान्यौँ नि है। अब केडिटीका तीनवटा फर्मुला हुन्छन् हुन चाहिँ है साथीहरू, तर मैले अहिले केडिटीका तीनवटा छन्, केपिएसका तीनवटा छन्, अनि केएस र केईको बरु एउटा एउटा भए पुग्छ। तर अहिले म मुख्य फर्मुला लेखाउँछु, पछि त्यो चाहिएको खण्डमा म त्यहीँनिर लेखौँला, थोरै थोरै स्पेस छोडेर लेख्नु होला। अहिलेलाई एकैचोटि धेरै भार पनि गर्नुहुन्न नि त है, यति भए पुग्छ पुग्न चाहिँ। ल हेर्नु, अब हामीले पढ्नुपर्ने कस्ट अफ डेप्ट केडिटी, केडिटीको फर्मुला के लेख्ने साथीहरू? कस्ट अफ डेप्ट हेर्नु है, केडिटी बराबर केडी 1 माइनस टी लेख्नु सकियो, एउटा फर्मुला भयो। अब यो लेखेर थोरै स्पेस राख्नु अथवा यतापट्टि लेख्न पनि सकिन्छ, पछि थप्न सकिन्छ है, तलै थोरै थोरै छोड्नु न एक दुई लाइन, अथवा यता पनि ठाउँ छ नि त हैन, तपाईहरुको कपीमा पनि होला। ल केडिटी भयो है। अब साथीहरू हामी 2 नम्बर फर्मुला लेख्छौँ, कस्ट अफ, जति मैले स्पेस छोडेँ त्यति छोड्दा भयो। Cost of preference share, PREFERENCE, cost of preference share KPS. ए अब केपिएस को फर्मुला है। अब साथीहरू केपिएस बराबर डिपिएस, सुन्नु है, DPS divided by P0। ल यसको लागि पनि यसको जस्तै केडिटीको पछि अर्को फर्मुला के लेख्नु पर्यो भने यहाँनिर लेख्न सकियो नि त, स्पेस छ नि त, तपाईहरुको नि होला नि त, हो त्यही भएर तल पनि दुई लाइन छोड्नु, यतापट्टि त भइहाल्छ है। ल 2 नम्बरको फर्मुला पनि भयो। फेरि कति लेख्नु पर्ने होला नसोच्नु कि, यति भए पुग्छ पुग्न चाहिँ।
तर म एक्स्ट्रा पनि लेखाइदिउँला पछि, अहिले सुरुमै एक्स्ट्रा लेखाउने होइन नि त है। अब 3 नम्बर फर्मुला, अब 3 नम्बर अन्तर्गत यहाँ हेर्नु के अरे कस्ट अफ इन्टर्नल इक्विटी है, cost of INTERNAL, cost of internal equity KS, KS बराबर अब सुन्नु है D1 by P0 plus G सकियो। यसको स्पेस छोडिराख्नु पर्दैन, हुन त एउटा रिस्क फ्री रेटवाला फर्मुला पनि छ, केही चाहियो भने यतापट्टि स्पेस छ नि त। अब जान्छौँ हामी 4 नम्बर फर्मुलामा, के COST cost of external EXTERNAL cost of external equity KE है, केई बराबर D1 by NP plus G। ल अब जान्छौँ हामी 5 number formula, WEIGHTED weighted AVERAGE weighted average cost of CAPITAL capital WACC weighted average cost of capital, एउटा मात्रै फर्मुला हुन्छ यसको, WD into KDT plus WPS into KPS plus WS into KS plus WE into KE। यो मैले अन्डरलाइन किन गरेँ भने टुक्रा हेर्नु है, अन्डरलाइन नगर्दा नि भयो कि WD into KDT plus WPS into KPS plus WS into KS plus WE into KE। ल साथीहरू यति सार्नु होला छिटो छिटो। ल यति जान्यो भने पुग्यो, 10 नम्बर 10मा 10 नम्बर गोजीमा राख्दा हुन्छ। यो 1 घन्टामै जानिने च्याप्टर हो। अब पास मात्रै हुनलाई पनि भन्नुहुन्छ कि धेरैले, पास मात्रै हुने होइन नि साथीहरू, मार्क्स राम्रो ल्याउने हो, 35ले मात्रै हुँदैन, बढी ल्याउनु पर्यो है। फिक्स क्वेसन छन् कि साथीहरू, हेर्नु न 10 नम्बर यहाँबाट आउँछ, 4वटा च्याप्टर पढ्यो भने त 50 नम्बर आएन र भने, च्याप्टर 4 8 3 6 यस्तो छ फाइनेन्सको। अनि फाइनेन्स गाह्रो सर, फाइनेन्स गाह्रो भन्नुहुन्छ, 4 र 8 पढ्नु 15 15 नम्बर 30 नम्बर त्यहाँबाट आइहाल्यो। अनि 3 र 6 पढ्यो भने 10 10 20 नम्बर यहाँबाट आयो, 50 भएन र। अरू छोडेर फेरि 5 छ, 7 छ, 2 छ होइन र, त्यस्तो छ। हजुर अप्ठ्यारो च्याप्टरलाई सजिलो बनाइदिनुहुन्छ। च्याप्टरै सजिलो हो, हामीले पढ्न नजानेर अप्ठ्यारो हुने हो। ल अब साथीहरू केडिटी, केपिएस, केएस, केई र डब्लुसिसी हामीले के लेख्यौँ हेर्नु त, केडिटी, केपिएस, केएस, केई र डब्लुसिसी के रे, केडिटी, केपिएस, केएस, केई र डब्लुसिसी के रे, केडिटी, केपिएस, केएस, केई र डब्लुसिसी, सबैको एउटा एउटा फर्मुला है। युनिट 7बाट कति मार्क्सको आउँछ, 5 अथवा 10 मार्क्सको आउँछ है। फुलको आँखामा फुलै संसार भन्दै हुनुहुन्छ, हो एकदम राम्रो कुरा। बिचमा क्लास इन्ड होला फेरि जोइन गर्ने है, बिर्सिनु त भएको छैन नि बिचको बिदाले, दसैँ तिहार लागेर। ल हेर्नु है साथीहरू, अब हेर्नु कस्ट केडिटीको फर्मुला केडी 1 माइनस टी हैन। अब यसको त्यस्तो टेक्निक सेक्निक पनि के लाउनु पर्यो र, त्यस्तो अब सजिलै छ नि टुक्रा टुक्रा है। केपिएस छ भने डिपिएस बाई P0 है, केएस छ भने D1 by P0। अब हेर्नुहोस् यहाँ जी प्लस छ है, केई छ भने यो केएस र केई भनेको के हो कसैले भन्नु त? कस्ट अफ इन्टर्नल इक्विटी र कस्ट अफ एक्सटर्नल इक्विटी भनेको के हो रे? कस्ट अफ इन्टर्नल इक्विटी र कस्ट अफ एक्सटर्नल इक्विटी भनेको के हो रे साथीहरू? यता हेर्नु, इक्विटी क्यापिटल हो है। इक्विटी क्यापिटल अन्तर्गत यो दुईटा कुरा हो नि त है। यो इक्विटी क्यापिटल, ल इक्विटी क्यापिटल अन्तर्गत यो दुईटा हो नि त। अब यो इक्विटी क्यापिटल हो भनेर पनि बुझिराख्नु परेन। Cost of debt, cost of preference share, cost of internal equity, cost of external equity. अब यो इन्टरनल इक्विटी र एक्सटर्नल इक्विटी भनेको के हो हिसाब गर्दाखेरि बुझिन्छ है। मैले जहाँ जति चाहिन्छ त्यति नै बुझाउने गर्छु। अब अनि weighted average cost of capital भयो है। ल साथीहरू, मैले एउटा कुरा के भनेको छु भने, के भनेको थिएँ भने डब्लुसिसी मात्रै सोध्यो भने यो चारवटा कुरा फाइन्ड गर्नुपर्छ भनेको छु। त्यस्तो किन रहेछ यसो हेर्नु त, मलाई भन्नु त। मलाई क्वेसनले डब्लुसिसी मात्रै सोध्यो भने पनि केडिटी, केपिएस, केएस, केई र केही फाइन्ड गर्नुपर्छ अरे। किन? सजिलो क्वेसन भन्नु न। क्वेसनले डब्लुसिसी मात्रै सोध्यो भने पनि केडिटी, केपिएस र केडिटी, केपिएस, केएस, केही फाइन्ड गर्नुपर्छ अरे। सबै चाहिरहेको छ। गुड। डब्लुसिसीको फर्मुलामै केडिटी, केपिएस, केएस र केही छ नि है। गुड। डब्लुसिसीको फर्मुलामा छैन र केडिटी, अब यो डब्लुडी, डब्लुपिएस त भइहाल्ला। केडिटी, केपिएस, केएस र केही छ भने त यो चाहियो नि, होइन र? हो। र अर्को कुरा, अब कुनै पनि जुन क्वेसनमा पनि हामीले यही पाँचवटा कुरा फाइन्ड गर्ने हो। हेर्नु है साथीहरू, गुड गुड, त्यही हो। यहाँ हेर्नु, क्वेसन यो च्याप्टरको जुन क्वेसन भयो नि यही फाइन्ड गर्ने हो के। अब यो च्याप्टरको क्वेसन भन्ने बित्तिकै के सोधेको कस्तो सोधेको हुन त त्यहाँ रिक्वायर्डमा भइ नै हाल्छ, आफै बुझ्दा नि भयो। के फाइन्ड गर्ने? केडिटी, केपिएस, केएस, केई र डब्लुसिसी, यति हो फाइन्ड गर्नुपर्ने। कुनै क्वेसनमा डब्लुसिसी सोधेन भने त यो चारवटै कुरा फाइन्ड गर्नु पऱ्यो, नत्र यही हो कि। अब यस्तो हुन्छ साथीहरू, जस्तै क्वेसनमा मानौँ डिपिएस छैन रे, के गर्ने? अब केपिएस फाइन्ड गरिरहेछौँ, डिपिएस छैन भने त यो फाइन्ड नै नगर्ने नि, होइन र? अब क्वेसनमा एनपी छैन रे, नेट प्रोसिड भन्छ जसलाई, यो अहिले छोड्नु के फुल फर्म छैन भने यो केही फाइन्ड गर्न सकिँदैन, केही हुँदैन त्यति बेला। जस्तै यो एनपी छैन भने क्वेसनमा यो फाइन्ड नगर्ने, केडिटी, केपिएस र केएस फाइन्ड गर्ने। अनि यहाँ के गर्ने सर भन्नु होला। जस्तै मानौ डब्लुसिसी सहित सोधेको छ, एनपी छैन भने यो फाइन्ड भएन, डब्लुसिसी फाइन्ड गर्न भनेको छ भने माथिकै फाइन्ड गर्नु पर्यो, सबै फाइन्ड गर्नु पर्यो। अब एनपी छैन भने यो फाइन्ड हुँदैन। अब केही छैन भने यहाँ केही भएको यो पार्ट हुँदैन, डब्लुई इन्टु केही हटेर जान्छ। मानौ साथीहरू डिपिएस छैन रे, हुन त अब त्यो म्याक्सिमम हुन्छ, मानौ ल छैन, डिपिएस छैन भने केपिएस फाइन्ड गर्न सकिँदैन, किनभने यो फर्मुलाको डिपिएस नै छैन भने कसरी फाइन्ड हुन्छ? केपिएस हुँदैन, केपिएस हुँदैन भने डब्लुसिसीको फर्मुलामा पनि यो केपिएसवाला पार्ट हटेर जान्छ, यति यति डब्लुपिएस इन्टु केपिएस यही पार्ट यति यो वाला हटेर जान्छ। जस्तै केएस फाइन्ड गर्न सकिएन भने यो पार्ट हटेर जान्छ, डब्लुपिएस भनेको ए यो त अहिले आउँछ, वेट हो, weight of debt, weight of preference share, weight of internal equity, weight of external equity, weight हो, वेट अगाडि वेट पछाडि कस्ट है। ल साथीहरू, सर्टकटमा हामीले यो च्याप्टरमा पढ्ने के रहेछौँ त? यति हो, यति पाँचवटा कुरा जान्नु पर्यो। केडिटी, केपिएस, केएस, केई र डब्लुसिसी, केडिटी, केपिएस, केएस, केई र डब्लुसिसी, केडिटी, केपिएस, केएस, केई र डब्लुसिसी, जुन क्वेसनमा पनि यति निकाल्नु पर्यो। एकदमै सजिलो छ, धेरैभन्दा धेरै सजिलो छ। ल साथीहरू, यो भयो हाम्रो फर्मुला है। अब हामी क्वेसन सुरु गर्छौँ र एउटा कुरा के बुझ्नुपर्छ भने क्वेसनको गिभन लेख्न जान्नुपर्छ है। गिभन लेख्न जान्यो भने भयो। ल अब हामी सर्वप्रथम साथीहरू, ल म पछि पठाइदिन्छु त्यो इम्पोर्टेन्ट क्वेसनको पिडिएफहरू ग्रुपमा है। ल हामीले अब साथीहरू, सर बिदामा गाउँ गएको थिएँ पढ्न पाएन के भन्नुहुन्छ साथीहरूले? अब पढ्न ल त्यस्तो छ, पढ्नु पर्यो, नसकिने होइन, त्यो त गाउँ गएर पढाइ कसरी रोकिन्छ र? काम भए पनि पढ्ने टाइम मिलिहाल्छ नि, बिहान साँझ पढ्नु पर्यो, अझै मेहनत गर्नु पर्यो। यसको टेक्निक अब के चाहियो र? मैले बनाएकै छैन त्यस्तो। म हरेक च्याप्टरको फर्मुलाहरूको टेक्निक मैले आफै क्रिएट गरेको हुन्छु, आफै निर्माण गरेको हुन्छु होइन, बनाएको हुन्छु, तर यसको मैले बनाएकै छैन। सजिलै त छ नि, यो आइहाल्छ एकैचोटि है, यो एटोमेटिक पढ्दा पढ्दै थाहा भइहाल्छ। ल साथीहरू, अब हामी सर्वप्रथम 2078 सालको क्वेसन गर्छौँ, च्याप्टर 6 को पेज नम्बर 118 हेर्नु त। ल 118 118 हेर्नु त।
118 पेजको सुरुमा 78 सालको क्वेसन गर्छु मैले, 2078 साल है। ल हेर्नु, एउटा क्वेसन बुझ्यो भने फिनिस, त्यही पनि हामी प्र्याक्टिस गरौँला। हो, अझै टाइम छ, डेली पढ्नु पर्यो होइन, इम्पोर्टेन्ट क्वेसन पठाइदिएकै छ, मजाले गर्नु न, केही हुँदैन के, 10 दिनमै इनफ हुन्छ। फेरि अझ 24 गतेदेखि इक्जाम, 14 गतेदेखि पढ्छु भन्नु होला, त्यस्तो होइन है, बुझ्नु पर्यो, अलिकति पढ्यो भने हुन्छ कि। ल पढ्नु चाहिँ पर्यो, पिटिक्कै तपाईँले पटक्कै छोड्नुहुन्छ कि, त्यसपछि सब अब अहिले जुन दसैँ बिदामा पढ्नु भएन तपाईँहरूले, पटक्कै छोड्नु भएको छ, तपाईँहरूलाई यस्तो गाह्रो हुन्छ। मैले त्यही भएर अगाडि पनि तपाईँहरूलाई सुझाव सल्लाह दिएको थिएँ, थोरै भए नि हेर्ने, बरु पढ्न लेख्न टाइम भएन भने पनि हिसाब हेऱ्यो भने पनि धेरै इफेक्टिभ हुन्छ भनेको थिएँ। अब के गर्नुभयो तपाईँहरूले है, एकदम गुड। यस्तो टेक्निक भनिदिनु न अलिअलि, यसको टेक्निकै छैन, यो याद भइहाल्छ कि, सर्टकट फर्मुला हो कि, अहिले छोड्नु न है। ल अब हामी 2078 सालको क्वेसन गर्छौँ, मिनिङहरू बिस्तारै बुझिँदै जान्छ है। 2078 साल क्वेसन नम्बर 15 हेर्नु है, क्वेसन नम्बर 15, 118 पेज हेर्नु ल साथीहरू सबैजनाले। 2078 साल क्वेसन नम्बर 15 हेर्नु। अब यहाँ हामीलाई के भनेको छ, मेगा कम्पनी भन्ने क्वेसन है। ल हेर्नु, यसमा हामीलाई साथीहरू है, Mega company has the following capital structure which it considers to be optimal भनेको छ। अब मेगा कम्पनीको केही कुरा अब हामीले के जान्नु पर्यो, पहिलो कुरा त रिक्वायर्डमा हेर्नु त, ए नम्बरमा calculate the cost of each capital component भनेको केडिटी, केपिएस, केएस र केही भनेको हो। बी नम्बरमा डब्लुसिसी सोधेको हो, यानि कि यो क्वेसन समग्रमा केडिटी, केपिएस, केएस, केही र डब्लुसिसी सोधेको हो है। अब सुरुदेखि हामीले के गरौँ, गिभन एकछिन यसो क्वेसन म सरर पढ्छु, तपाईँले आफ्नो ओल्ड is गोल्डमा हेर्नु त, म पढ्छु तपाईँले हेर्नु है। ल हेर्नु त ओल्ड is गोल्डमा हेर्नुभयो 78 सालको क्वेसन। ल म पढ्छु, तपाईँले हेरिराख्नु है। Mega company has the following capital structure which it considers to be optimal. डेप्ट 30%, preferred stock 20% हो त्यो पनि है, कमन इक्विटी 50%, टोटल चाहिँ 100% है। त्यसपछि त्यो प्याराग्राफको लाइन, मेगाज करेन्ट, मेगाज भनेको मेगा कम्पनीको भन्न खोजेको है, मेगाज फेरि त्यो गैँडाज भनेको जस्तो होइन ल। Mega's current dividend per share is Rs 15. Investor expect future earning and dividends to grow at a constant rate of 6% per year forever. The company's stock currently sells for Rs 180 per share. New common stock can be sold for Rs 150 per share. Preferred stock can be sold with a dividend of Rs 12 to the public at a price of Rs 90 per share. Debt can be sold at an interest rate of 10%. Assume the applicable tax rate is 40%. अनि ए नम्बरमा भनेको छ calculate the cost of each capital component. B नम्बरमा भनेको छ calculate the weighted average cost of capital WCC assuming equity requirement is fulfilled from retained earning only भनेको छ। ल मैले क्वेसन पढेँ, अब के बुझियो के न केही है। ल साथीहरू अब हामी के गर्नु पर्यो भने त्यहाँ तपाईँहरूले क्वेसनमा डेप्ट 30% लेखेको हेर्नुभयो। अब सारौँ, अब सार्ने क्वेसन गिभन त यहाँसम्म पुग्छ, सोल्युसन यति हुन्छ क्या, 10 नम्बर 10मा 10। अब हामी क्वेसन सारौँ है साथीहरू, यहाँ हेर्नु हामी सार्नै पर्छ, यो च्याप्टरको गिभन सारेन भने मार्क्स आउँदैन, आधाभन्दा नि कम आउला। गिभन नै यो सोल्युसन जस्तो हो कि, गिभन लेख्न जान्नु नै सोल्युसन जस्तो हो कि, त्यही भएर है। ल अब डेप्ट दिएकै छ 30% होइन र। अब PREFERRED preferred stock दिएकै छ 20%, COMMON common equity दिएकै छ 50%। केही प्रब्लम, के को प्रब्लम क्वेसन सारेको। अब प्याराग्राफ पढ्न थाल्नु, म सँगसँगै हेर्नु। Mega's current dividend per share is Rs 15 भनेको छ। अब एउटा कुरा हामीले च्याप्टर 5 मा नि पढेको थियौँ होला सायद। अब यो 15 के होला कसैले मलाई भन्न सक्छ? 15लाई तपाईँले केले स्याम्बल गर्नुहुन्छ, केले सङ्केत गर्नुहुन्छ भन्नु त पहिले मलाई भन्नु कसैले। ओल्ड is gold जसले हेरिराख्नु भएको छैन बुझ्नुहुन्न है, नपढ्दा पनि हुन्छ, ओल्ड is gold हेर्नुपर्छ।
क्वेसन हेरिएन भने कसरी बुझ्नु हैन? ल हेर्नु त, Mega's current dividend per share is 15 भनेको गुड सङ्गीता D0। Current भनेको के हो त? अहिले है, प्रेजेन्ट हो। प्रेजेन्ट र पास्टको कुरा गरेको छ भने D0 हुन्छ। फ्युचरिस्टिक कुरा, फ्युचरको कुरा गरेको छ भने D1 हुन्छ। वर्तमान र पास्ट है, मतलब अहिले र गइसकेको कुरा गरेको छ भने D0। भविष्यको कुरा जस्तै टुमारो भन्यो, भोलिको भन्यो भने त्यो भोलि भने भविष्य हो होइन र? त्यो भनेको के हो त? D1 हो। नेक्स्ट इयर भन्यो भने D1 हो। एक्सपेक्टेड भन्यो भने के हुन्छ? D1 नै हुन्छ। एक्सपेक्टेड भनेको फ्युचर हो कि, कहिले पनि एक्सपेक्ट गर्नु भनेको फ्युचरमा हुँदैन र हामी गइसकेको कुराको एक्सपेक्ट हुँदैन कहिले पनि। मैले एक्सपेक्ट गर्छु म यति पैसा कमाउँछु भन्ने भयो भने त्यो फ्युचरको कुरा हुन्छ है, त्यो भने D1 हुन्छ। मतलब प्रेजेन्ट र पास्टको कुरा छ भने D0, फ्युचरको कुरा छ भने D1। अब Mega's current dividend per share is Rs 15 भन्यो भने D0 हो। यो चाहिँ बुझ्नु पर्यो कि मेन कुरा। करेन्ट डिभिडेन्ड D0 बराबर Rs 15। अब अगाडि बढेँ म। Investor expect future earning and dividends to grow at a constant rate of 6% per year forever. Investors expect future earning and dividend to grow at a constant rate of Rs 6% per year forever. Growth rate होइन र त्यो, कन्स्टेन्ट रेटमा दिएको छ। फेरि हरेक वर्ष 6%ले ग्रो हुँदै जान्छ भनेको छ होइन र? ग्रोथ रेट हो त्यो, ग्रोथ रेट जी बराबर 6% सकियो। अब म ठ्याक्कै अगाडि बढेँ है। The company stock currently sells, old is gold त होला तपाईँहरूसँग हेर्नु, सुरुमा यो 15 रुपियाँ भनेको D0 भयो, त्यसपछि यो जी भयो। अब यहाँबाट यहाँसम्म एउटा कुरा भयो, यहाँसम्म एउटा कुरा भयो। अब हेर्नु, the company stock currently sells for Rs 180 per share. अब यो के होला त यहाँसम्म? The company's stock currently sell for Rs 180 per share. त्यो कम्पनीले त्यो स्टकलाई चाहिँ अहिले 180 रुपियाँमा बिक्री गरिराखेको छ भनेको 180 भनेको सेलिङ प्राइस होइन र? सुन्नु है, यो गिभन चाहिँ एकदम क्लियर लेख्नुपर्छ। Company's stock currently sells Rs 180 per share होइन र? सेलिङ प्राइस होइन र 180? कम्पनीको स्टकको सेलिङ प्राइस 180 छ भने सेलिङ प्राइस P0 बराबर Rs 180। अर्को P0 पनि आउँछ यहाँ फेरि, हो कुन P0 के हो यहाँ अलि अलमल परिन्छ है, फेरि जानेन भने फेरि यो त फेरि गाह्रो पनि हो। मैले अहिले भने फेरि अहिलेसम्म यो के छ र है। अब हेर्नु, न्यूबाट पढौँ। New common stock can be sold for Rs 150 per share. यो पनि त सेलिङ प्राइस हो। यहाँ हेर्नु न, माथिको लाइन हेर्नु, the company stock, अलि मलाई अप्ठ्यारो भइरहेछ, तपाईँहरूले ओल्ड is गोल्डमा हेर्नु है। माथिको लाइनमा आफ्नो ओल्ड is गोल्डमा हेर्नु, the company's stock currently sells Rs 180 per share भन्यो, सेलिङ प्राइस 180 भयो, P0 ठिक छ। त्यसपछि फेरि new common stock can be sold for Rs 150 per share भन्यो, त्यो पनि सेलिङ प्राइस 150, P0 नै 150 हो, त्यो पनि P0 हो, त्यसलाई नि P0 लेख्न सकिन्छ। तर साथीहरू न्यू कमन स्टक भन्यो भने, न्यू कमन स्टक भन्ने आयो भने NP लेख्ने कहिले पनि। अब यो कुरा अहिले बिस्तारै बुझिँदै जान्छ। गुड, NP हो है। New common stock can be sold for Rs 150 भनेको छ नि, sales price of new common stock अथवा new common stock selling price लेख्नु न। NP बराबर Rs 150। ए ठिक छ। अब त्यसपछि अगाडि बढौँ साथीहरू, 150 पर सेयर अगाडि preferred stock can be sold with a dividend. अब पढ्नु है, म कहाँ हेर्दैछु बुझिँदैन कि नत्र। Preferred stock can be sold with a dividend of Rs 12 to the public at a price of Rs 90 per share. अब यहाँ बुझ्नु पर्यो, फेरि हेर्नु, प्रिफर्डबाट हेर्नु है, हेर्नु, Preferred stock can be sold, preferred stock बिक्री हुन्छ रे विथ अ डिभिडेन्ड आरएस 12, 12 रुपियाँ डिभिडेन्ड दिएर टु the public price 90। Preferred स्टकको selling price भनेको 90 हो, जसको डिभिडेन्ड चाहिँ 12 रुपियाँ दिन्छ भनेको। त्यो लाइन बुझ्नुभयो? एकछिन फेरि हेर्नु त, म पढ्छु, तपाईँहरूले हेर्नु। Preferred stock can be sold with a dividend 12 to the public price 90। यसको मिनिङ प्रिफर्ड स्टकको सेलिङ प्राइस भनेको 90 रुपियाँ हो, डिभिडेन्ड चाहिँ 12 हो। अब यसलाई हामी कसरी लेख्न सक्छौँ साथीहरू? हेर्नुहोस् है, ध्यान दिनु ल साथीहरू। अब हामी प्रिफर्ड स्टक त्यो लाइन त बुझ्नुभयो नि, पहिले कुरा पक्कै पनि बुझ्नु भएको छ होला है। अब हेर्नु, अब हामी यसलाई लेख्न सक्ने भनेको प्रिफर्ड स्टकको डिभिडेन्ड होइन र त्यो 12 र 90मा दुईवटा कुरा के हो बुझ्नुभयो? एउटा 12 रुपियाँ, एउटा 90 रुपियाँ भनेको 12 रुपियाँ भनेको प्रिफर्ड स्टकको डिभिडेन्ड हो, 90 रुपियाँ भनेको प्रिफर्ड स्टकको सेलिङ प्राइस हो। मैले फेरि एकचोटि पढेँ, preferred stock can be sold with a dividend Rs 12 to the public at a price of Rs 90 per share. मैले किन यो क्वेसन यति गर्दै अर्को क्वेसन आफै बुझिन्छ कि, त्यही भएर यो 12 रुपियाँ र 90 रुपियाँ भनेको 12 रुपियाँ भनेको प्रिफर्ड स्टकको डिभिडेन्ड हो, 90 रुपियाँ भनेको प्रिफर्ड स्टकको सेलिङ प्राइस हो। अब प्रिफर्ड स्टकको डिभिडेन्डलाई कसरी लेख्ने त? डिभिडेन्ड अफ प्रिफर्ड स्टक लेख्न सकिँदैन र? डिभिडेन्ड अफ प्रिफर्ड स्टक भनेको डिपिएस हो। यो डिपिएस भनेको डिभिडेन्ड अफ प्रिफर्ड स्टक हो। डिपिएस भनेको 12 रुपियाँ छ। अब अर्को साथीहरू, selling price of preferred stock, SELLING, selling price of preferred stock P0 बराबर आरएस 90। अब एउटा कुराले झुक्क्याउँछ तपाईँहरूलाई, P0 माथि पनि छ है, पछि हामीलाई P0 चाहिएला हो फर्मुलामा, कुन P0 राख्ने भन्ने हुन्छ। त्यही भएर क्वेसनले दिएको क्लियर लेख्नुपर्छ। यो प्रिफर्ड स्टकको P0 भयो भने अर्को चाहिँ कमन स्टकको होला, आफै बुझ्नु पर्यो। माथिको P0 त तोकेको छैन नि त, यो प्रिफर्ड स्टकको एउटा तोकियो भने त अर्को त कमन स्टकको होला नि त। अहिले छोडौँ त्यो कुरा। पहिलो कुरा मैले यो लाइनको दुईवटा कुरा बुझाएँ। 12 रुपियाँ र 90 रुपियाँ दिएको छ। प्रिफर्ड स्टकको डिभिडेन्ड 12 रुपियाँ हो, जुन dividend of preferred stock DPS भयो। प्रिफर्ड स्टकको सेलिङ प्राइस 90 रुपियाँ हो, selling price of preferred stock 90 रुपियाँ भयो। ल यहाँ हेर्दाखेरि ओहो कति धेरै जस्तो, तर के हामी सार्दै सार्दै आएको छैनौँ र? प्रिफर्ड स्टकको 12 रुपियाँ dividend of preferred stock DPS भयो। सेलिङ प्राइस, अब यहाँ पनि हामीले सेलिङ प्राइस अब जस्तै 90 रुपियाँलाई सेलिङ प्राइस P0 मात्रै लेख्यौँ भने पछि क्वेसन मिस्टेक हुन्छ। सेलिङ प्राइस यहाँ पनि हुन्छ, यहाँ पनि सेलिङ प्राइस। क्वेसनले दिएको कुरा क्लियर लेखिदिनु पर्यो। सेलिङ प्राइस त लेखेँ, तर प्रिफर्ड स्टकको हो नि त यो त। जस्तै सेलिङ प्राइस मात्रै लेख्यौँ भने अब कुन सेलिङ प्राइस कुन हो थाहा हुँदैन नि त। प्रिफर्ड स्टकको सेलिङ प्राइस क्वेसनले तोकेरै दिएको छ, यो त प्रिफर्ड स्टकको हो नि त। त्यही भएर यहाँ पनि selling price of preferred stock लेख्ने के। अब माथिको त कमन स्टकको तोकेको थिएन, तर यो प्रिफर्ड स्टक हो भने माथिको कमन स्टकको भयो, अब आफै बुझ्ने। ल अब हेर्नु अगाडि बढौँ है, 90 पछि अगाडि हेर्नु त, डेप्ट can be sold at an interest rate of 10%। अब साथीहरू कहिले पनि यो डेप्ट can be sold मतलब इन्ट्रेस्ट रेट है, डेप्ट can be sold, डेप्टको विक्रय मूल्य यो कुरा दिएको छ भने कहिले पनि यो केडी हो है, कहिले पनि यो केडी हो ल, कहिले पनि यो के हो त केडी हो। डेप्ट can be sold at यति percent, डेप्ट can be sold at त्यति पर्सेन्ट, इन्ट्रेस्ट रेट यो भनेको केडी हो। यसले झुक्क्याउँदैन, एउटा मात्रै हुन्छ यो। केडी भनेको before tax cost of डेप्ट हो है। बिफोर केडी भनेको before tax cost of डेप्ट, KDD भनेको आफ्टर ट्याक्स कस्ट अफ डेप्ट हो अथवा कस्ट अफ डेप्ट, त्यो छोड्नु अहिले, त्यो छोड्नु। Before tax cost of डेप्ट KD, ध्यान दियो भने एकदमै सजिलो हुन्छ के। ल ठिक छ, 10%। अब त्यसपछि assume the applicable tax rate, अब ट्याक्स रेट 40% भनेको छ, ट्याक्स रेट टी भनेको 40%, 40% भनेको 0.40 सयले भाग गर्ने। ल सबै क्वेसन सकियो कि सकिएन? यो क्वेसन यो होइन र, हेर्नु न, यो लेख्न जान्यो भने क्वेसन हामी समाधान गर्न सक्छौँ, जुनसुकै क्वेसन होस्। यो लेख्न जानिएन भने क्वेसन समाधान गर्न सकिँदैन। अब यो लेख्न जान्नु पनि के छ र, एउटा त्यो भनेको कुरा लेखेको छैनौँ र। अब सुन्नु है, यो हामीले क्वेसन सार्ने, क्वेसन सारेको होइनौँ र। क्वेसन सारिसकेपछि अब हामीले अरू कुरा पनि फाइन्ड गर्नुपर्छ अर्को कुरा के फाइन्ड गर्नुपर्छ भने डेप्ट 30% हो भने वेट अफ डेप्ट, डेप्टबाट वेट अफ डेप्ट निकाल्नुपर्छ है। WIGHT weight of डेप्ट निकाल्ने के। अनि प्रिफर्ड स्टक माथि दिएको छ भने त्यो वेट अफ प्रिफर्ड स्टक निकाल्ने के, weight of preferred stock. Common equity माथि दिएको छ भने वेट अफ कमन इक्विटी निकाल्ने के। बुझ्नुभयो? यो कुरा एक्स्ट्रा गरिदिने। यहाँसम्म त क्वेसन सार्यौँ हामीले। हेर्नु त मैले कता टच गरेको छु। डेप्टको वेट अफ डेप्ट, प्रिफर्ड स्टकको weight of preferred stock, common इक्विटीको weight of common equity है। ल, वेट अफ डेप्ट भनेको WD, weight of preferred stock भनेको डब्लुपिएस, अघि के हो भन्दै हुनुहुन्थ्यो नि, वेट अफ कमन इक्विटी भनेको डब्लुएस लेख्ने, ल डब्लुई नलेख्ने अहिले, त्यो कन्डिसन अर्को क्वेसनको हुन्छ। अब डेप्टबाट वेट अफ डेप्ट 30% हो भने वेट अफ डेप्ट कति हो त? 30 20 50 टोटल 100 छ नि। 30लाई अब हेर्नु, 30लाई पनि 100ले भाग गर्ने, प्रिफर्ड स्टक 20 छ, 20 बराबर लेखौँ है, सरी, 20लाई 100ले भाग गर्ने, यो 50 छ, 50लाई 100ले भाग गर्ने, 30लाई 100ले भाग गऱ्यो भने 0.3, 0.2, 0.5, यो वेट हो, वेट अफ डेप्ट। बुझ्नुभयो? डेप्ट 30% छ भने वेट अफ डेप्ट 0.3 भयो, 100ले भाग गर्ने, टोटलले भाग गर्ने हो खासमा, यसको कन्सेप्ट टोटलले भाग गर्ने। अहिले त पर्सेन्टमा छ, 30 20 50 र 50 100 छ नि, त्यही भएर 100ले भाग गरेको। 100ले किन भाग गरेको सर? पर्सेन्ट हुँदैमा 100ले भाग गर्ने हो कि भन्नु होला, त्यो कन्सेप्ट भन्दा पनि टोटलले भाग गर्ने। ल सार्नु त, जस्तै कहिलेकाहीँ डेप्ट 200, प्रिफर्ड स्टक 100, कमन इक्विटी 400 दियो भने 200 र 100 300 र 400 700 हुन्छ टोटल। सबैलाई 7 700ले भाग, टोटलले भाग गर्नु। जस्तै 30लाई पनि टोटल त 100 छ नि त, 100ले भाग गऱ्यौँ, 20लाई पनि 100ले, 50लाई पनि 100ले भाग गर्ने। डेप्टबाट वेट अफ डेप्ट आयो, प्रिफर्ड स्टकबाट वेट अफ प्रिफर्ड स्टक आयो, कमन इक्विटीबाट वेट अफ कमन इक्विटी आयो। वेट अफ डेप्ट भनेको WD, weight of preferred stock भनेको WPS, weight of common equity भनेको डब्लुएस। अब कमन इक्विटीभित्र त यहाँ हेर्नु, फेरि यहाँ हेर्नु, इक्विटीभित्र त इन्टरनल पनि हो, एक्सटर्नल पनि हो, केएस पनि हो, केई पनि हो। अब केएसलाई हेर्ने हो भने डब्लुएस होला, इन्टरनललाई हेर्ने हो भने, एक्सटर्नललाई हेर्ने हो भने डब्लुई होला, तर यहाँ डब्लुएस नै लेख्ने, कमन इक्विटीमा डब्लुएस नै लेख्ने, सकियो। ल यहाँसम्म नबुझेको कसैलाई केही छ भने सोध्नु त, कसैले केही बुझ्नु भएको छैन यहाँसम्म? आज जम्मा 43 जना मात्रै हुनुहुन्छ, 43। ल सुन्नुभयो कसैले? क्लियर हो अहिलेसम्म? के न के बोलिदिनु पर्यो। यस्तो जाबोमा म त क्लियर छु भन्नुहोस्, अथवा ओहो यो त महाभारत रहेछ भन्नुहोस्, ठिक ठिकै भन्नुहोस्, एकदम क्लियर हो। अलिकति बाहिरको डिस्टर्बेन्स आइरहेछ है। अब यो लेख्न जान्नुपर्छ साथीहरू हरेक क्वेसनमा। हुन त के नै छ र, क्वेसन सार्या त हो नि फटाफट है। अब हामी बुझ्नुभयो, धन्यवाद, क्लियर नै भनौँ सर, क्लियर हुनु पर्यो। ल अब यसपछि त के नै छ र, यति जान्नुपर्छ मेन कुरा है। अब हामी समाधान गर्छौँ। अब त्यहाँ ए नम्बरमा हेर्नु त, calculate the cost of each capital component भनेको छ है। अब यो गिभन लेख्ने, फटाफट गर्ने। ए नम्बरमा CALCULATION, calculation of cost of each capital component, cost of each CAPITAL capital component, COMPONENT component. अब यो के सोधेको यसले? Cost of each capital component भनेको हरेक क्यापिटलका कम्पोनेन्टहरूको कस्ट निकाल्नु, यानि कि केडिटी, केपिएस, केएस केही नै सोधेको हो है। अथवा तोकेरै भनिदिन्छ cost of debt, cost of equity find गर्नु भनेर। जस्तै त्योभन्दा माथिको, जस्तै त्योभन्दा कहाँ छ, कहाँ छ, कहाँ छ, तलको क्वेसनमा हेर्नु, after tax cost of new debt, cost of common equity, हो यसरी भने पनि त्यही केडिटी, केपिएस, केएस केही न केही नै हो। कस्ट अफ क्यापिटलका के अरे क्यापिटल कम्पोनेन्टको कस्ट निकाल्नु भने पनि केडिटी, केपिएस, केएस केही नै हो क्या है। अब हामीले त्यही चारवटा कुरा फाइन्ड गर्नु पर्यो, केडिटी, केपिएस, केएस र केही है, चारवटा कुरा। पहिलो कुरा कस्ट अफ डेप्ट। अब त के छ र, राम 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 राम, कस्ट अफ डेप्ट केडी टी भनेको केडी 1 माइनस टी गर्नु न। अब यहाँ सबै कुरा माथि भइहाल्छ हामीसँग। कहाँ छ हेर्नु, कहाँ कहाँ छ साथीहरू, अब खोज्नतिर लाग्ने। केडी भनेको 10%, ट्याक्स भनेको 40%। अब हेर्नु है, अब हामीले केडी 10 हो, ट्याक्स भनेको 0.40। एउटा कुरा यहाँनिर बुझ्नु पर्यो, तपाईँले भन्नुहोला सर केडीको 10%को 10% नै राख्नुभयो, तर ट्याक्सको 40%लाई 100ले भाग गरेर राख्नुभयो भन्नुहोला। यो 1 माइनस छ नि त, त्यही भएर यो फर्मुला टाइपको हो, भित्र फर्मुला हो कि यो फर्मुलामा कहिल्यै पनि पर्सेन्ट राख्नु मिल्दैन, 1 माइनस 1 प्लस छ भने फर्मुला हो कि त्यो बुझ्नु। त्यही भएर यसरी ट्याक्सलाई भाग गर्ने के 100ले, 40%लाई 100ले भाग गरेर 0.40 राख्नु, तर केडी चाहिँ पर्सेन्टमै राख्नु। हुन त अर्को तरिकाबाट नि मिल्छ, एउटै कुरा बुझ्नु न। ल कति आउँछ यो? 0.6 हुन्छ, 6% हो, सकियो केडिटी। ल अब cost of PREFERRED preferred stock भन्नु र प्रिफरेन्स सेयर भन्नु एउटै हो, कुनै पनि फरक छैन। Cost of preferred stock KPS find गरौँ साथीहरू। ए अब फर्मुला यहाँ हेर्नु है, केडिटी फाइन्ड भयो, केपिएसको फर्मुला डिपिएस बाई P0 होइन र, डिपिएस बाई P0 हो। अब डिपिएस कहाँ छ त? 12 रुपियाँ थियो होला, त्यही पनि हेरौँ न है। Dividend of preferred stock DPS 12 रुपियाँ छ। अब कुन P0 राख्ने त मलाई भन्नु त? यो 180 राख्ने कि P0 त यहाँ पनि छ, 90 राख्ने? ल भन्नु, 180 अथवा 90 कुन राख्ने र किन, कारणसहित भन्नु त, कुन र किन? 90 राख्ने, गुड, करेक्ट एन्सर। तर किन 90 राख्ने? P0 त यो पनि हो, P0 त हामीलाई त P0 चाहिएको हो नि, 180 राखे पनि हुनुपर्ने, तर किन 90 राख्ने? ठिक छ, 90 राख्ने हो, कारण गुड प्रिफर्ड। ए यो त बच्चा बच्चीको गेम खेले जस्तो भइहाल्यो है। प्रिफर्ड स्टकको निकाल्दैछौँ नि त, प्रिफर्ड स्टकमा P0 चाहिरह भने त प्रिफर्ड स्टककै P0 राख्नु पर्यो नि त, होइन र? यो त के छ र? प्रिफर्ड स्टकको फर्मुलामा प्रिफर्ड स्टककै P0 राख्नु पर्यो हो, यो प्रिफर्ड स्टकको P0 90 रुपियाँ राख्नु पर्यो। म धेरै बोलेन। अब 12 बाई 90 गर्नु, 12लाई 90ले भाग गर्नु, 0.1333 भनेको यो भनेको 13.33%, पर्सेन्ट। यो हरेक एन्सर पर्सेन्टमा आउँछ। अब यो डाइरेक्ट पर्सेन्टमा आउँछ। अब तपाईँहरूले यसको पनि सुन्नु, मैले अघि भनेको थिएँ नि, जस्तै केडी 10%लाई यसलाई पनि ल 100ले भाग गरेर राख्नुभयो भने दुइटैलाई भाग लास्टमा 100ले गुणन गर्नुपर्छ फेरि, यही तरिका बुझ्नु न। ल सकियो है, केही भन्नुपर्ने बोल्नुपर्ने छ भने सोध्नु होला, नत्र म आफ्नो तर्फबाट चाहिँ मैले केही बोल्न चाहेन। अब हामीले cost of common equity find गर्ने हो। अब के अरे cost of internal common equity यसो लेख्दा नि भयो। यहाँ हेर्नु न, इक्विटी क्यापिटलभित्र इन्टरनल र एक्सटर्नल इक्विटी हो नि त है, अथवा कस्ट अफ इन्टरनल इक्विटी लेख्नु न डाइरेक्ट कुरा, cost of internal equity KS, तल लेखौँ ल। केएसको फर्मुला के हो रे साथीहरू? यहाँ हेर्नु न, D1 by P0 plus G होइन र, D1 by P0 plus G हो। अब यहाँनिर एउटा कुरा हामीले अगाडि पनि पढेको छौँ, च्याप्टर 5 मा होला सायद होइन। यहाँ हेर्नु ल, हेरिहाल्नु, हेर्नु भनेपछि हेरिहाल्ने ल साथीहरू। D1 भनेको D0 1 plus G हो के। D1 को ठाउँमा कहिले D अथवा यो D1 कै फर्मुलामा डाइरेक्ट यही लेख्दा नि भयो। D1 भनेको D0 1 plus G हो ल, P0 plus G। अब सबै फर्मुलामा क्वेसनमा दिएको छ राख्नु न। D0 कति छ? 15, 1 प्लस G कति छ? ग्रोथ रेट 6% छ। 6% भनेको 0.06, 100ले भाग गर्ने फर्मुलामा कहिल्यै पनि पर्सेन्ट नराख्ने। P0 भनेको अब यहाँ P0 कति राख्ने? 190, सरी 180 राखौँ कि 90 राखौँ भन्नु त। अब यहाँनिर P0 चाहिँ कति राख्नु? यो 6%लाई 100ले भाग गरेर 0.06 राखेको है। 180 राख्ने, गुड हो। अब भन्नु होला, यहाँ हेर्नु साथीहरू, किन 180 राख्ने भने यो त प्रिफर्ड स्टक हामी गरिरहेछौँ, इक्विटी भनेपछि त कमन स्टक हो कि यो इन्टरनल इक्विटी र एक्सटर्नल इक्विटी भनेको कसको भाग हो? कमन स्टकको होइन र? यहाँ हेर्नु न, इन्टरनल र एक्सटर्नल भनेको इक्विटी क्यापिटल कमन इक्विटीको हो कि खासमा। अब यसरी बुझ्नु न, यति नर्मल कुरा, प्रिफर्ड स्टकको फर्मुलामा प्रिफर्ड स्टककै P0 राख्यौँ भने अर्को P0 यहाँ राख्नु पर्यो, यहाँ प्रिफर्ड स्टक राख्न मिलेन। प्रिफर्ड स्टकको प्रिफर्ड स्टकमा राख्यौँ भने P0, preferred स्टकको फर्मुलामा प्रिफर्ड स्टकको P0 राख्यौँ भने अर्को जे छ त्यो P0 यहाँ राख्नु पर्यो, 180 राख्नु पर्यो यहाँ। ल यसलाई क्यालकुलेट गर्नु, कति आउँछ एन्सर भन्नु त मलाई, सिधै एन्सर भन्नु त ल। 15ले 1.06लाई गुणन गर्नु, 15 into 1.06 divided by 180 plus 0.06 into लास्टमा इन्टु 100 पनि गर्नु पर्यो, पर्सेन्टमा निकाल्नु पर्यो नि त। 14.83, गुड हो, 14.83% एन्सर। अब केडिटी, केपी, केडिटी, केपिएस, केएस, अब केईको पालो, cost of external equity, EXTRNAL, external equity. Cost of external equity भनेको केई हो। केईको फर्मुला के हुन्छ? D1 by NP plus G हुन्छ। फेरि यो D1 भनेको त D0 1 plus G हो नि त, एनपी प्लस जी। म के गर्दैछु बुझ्नुभयो नि? D1को ठाउँमा त D0 1 plus G हो नि त। D0 1 plus G त माथि लेखेकै छ नि, फेरि किन उता हेर्नु पर्यो होइन र? 15 1 plus 0.06, 0.06। अब जीको ठाउँमा जी राख्यौँ, यो सबै हेर्नु न, यो त के बोल्नु पर्यो? एनपी कति छ अगाडि? 150। ल यसको एन्सर भनिदिनुहोस् मलाई, कति, सिधै पर्सेन्टमा भन्नु। यति गरेको 6 नम्बर आउँछ, अनि अर्को डब्लुसिसी निकालेको 4 नम्बर, 16.6%। धन्यवाद, सकियो। नबुझेको केही छ कसैले? म एउटा कुरा तपाईँलाई भन्छु, सुरुमा सुन्नु है। यो एनपी अहिले नदिएको भए हामी यो फाइन्ड गर्थेनौँ के। यदि यो एनपी थिएन भने यो कसरी फाइन्ड गर्ने त? थिएन भने फेरि जिरो राखेर फाइन्ड गर्ने होइन के है। अर्को कुरा भन्छु सुन्नु, कहिलेकाहीँ हामीलाई फ्लोटेसन कस्ट भन्ने हुन्छ के, सेयर बिक्री वितरण गर्दाखेरि लाग्ने अन्य यथावत खर्च भनेको फ्लोटेसन कस्ट। कहिलेकाहीँ हामीलाई फ्लोटेसन कस्ट दिएको छ भने फ्लोटेसन कस्टबाट एनपी निकाल्न सकिन्छ, त्यो पछि बुझाउँला। हुन त एनपी दिएको छैन, फ्लोटेसन कस्ट दिएको छ क्वेसनमा भने त्यो फ्लोटेसन कस्टको आधारमा एनपी आफूले निकाल्न सकिन्छ, अनि एनपी निकाल्न सकियो भने यो पनि फाइन्ड हुन्छ। त्यो अर्को क्वेसन छ। एन्सरहरू मिलिरहेको छ है सबै एन्सरहरू। ल त्यो डब्लुसिसी पनि गरिदिउँ। हत्तेरिका, यति सजिलो क्वेसन। बी नम्बर हेर्नु त, एकछिन पढ्नु त। Calculate the weighted average cost of capital WCC assuming equity requirement is fulfilled from retained earning only. यो हो ए नम्बरको है। अब जान्छौँ हामी बी नम्बरमा। एनपीको केस एकचोटि भनिदिनु। एनपी दिएकै छ, यदि एनपी नदिएर फ्लोटेसन कस्ट दिन्छ कहिलेकाहीँ, त्यो अर्को क्वेसनमा म सिकाउँछु। एनपी दिएकै छ अहिले, एनपी राख्यौँ, नेट प्रोसिड भन्छ त्यसलाई। कहिलेकाहीँ एनपी नदिएर फ्लोटेसन कस्ट क्वेसनमा दिएको हुन्छ, त्यति बेला के गर्ने? फ्लोटेसन कस्टको आधारमा एनपी निकाल्न सकिन्छ भन्ने दिमागमा राख्ने। त्यो कसरी भन्ने कुरा पछि अर्को क्वेसनमा आउँछ। CALCULATION, calculation of weighted average cost of capital. अब डब्लुएसिसीको फर्मुला के हो? WD into KDT plus WPS into KPS plus WS into KS plus WE into KE, होइन र? अब साथीहरू एउटा कुरा है, बी नम्बर हेर्नु त, B number calculate the weighted average cost of capital. अनि पछि हेर्नु त WACC, assuming equity requirement is fulfilled from retained earning only भनेको छ। रिटेन अर्निङबाटै पैसा पुग्छ भनेको छ। डब्लुएसिसी निकाल्नु, इक्विटी पैसा चाहिँ रिटेन अर्निङबाटै पुग्छ भनेको छ। ल साथीहरू, डब्लुएसिसी निकाल्नु, रिटेन अर्निङबाटै पैसा पुग्छ भनेको छ भने कहिल्यै पनि एक्सटर्नल इक्विटी नराख्नु भनेको हो। रिटेन अर्निङबाट इन्टर्नल इक्विटी र एक्सटर्नल इक्विटी भनेको, इन्टर्नल इक्विटी भनेको नाफाबाटै पैसा पुग्छ के। इन्टर्नल जस्तै कमन स्टक त यहाँ हेर्नु न, इन्टर्नल इक्विटी र एक्सटर्नल इक्विटी हुन्छन्। इन्टर्नल इक्विटी भनेको कम्पनीले कमाएको नाफाबाटै पैसा पुग्नु। यदि नाफाबाटै पैसा पुगेन भने थप पैसा ल्याउनु भनेको एक्सटर्नल इक्विटी हो। रिटेन अर्निङ भनेको नाफा होइन र कम्पनीले कमाएको। यो क्वेसनले के भन्यो भने डब्लुएसिसी निकाल्नु, एज्युमिङ पढ्नु त, equity requirement is fulfilled retained earning only. Retained अर्निङबाटै equity पुग्छ भन्यो के। रिटेन अर्निङबाटै पुग्छ भन्नुको मिनिङ इन्टर्नल इक्विटीबाटै पुग्छ भनेको हो। इन्टर्नल इक्विटीबाटै पैसा पुगिराखेको छ अनि डब्लुएसिसी निकाल्नु भन्यो भने एक्सटर्नल इक्विटी केही हुँदै भएन। यो वाला नराख्ने, यति समय मात्र राख्ने। किन डब्लु इन्टु केईको पाटोलाई हटायौँ भने रिटेन अर्निङबाटै पैसा पुग्छ भन्यो भने रिटेन अर्निङ भनेको इन्टर्नल इक्विटी हो। इन्टर्नल इक्विटीबाट मात्रै पैसा पुग्छ भन्यो भने त एक्सटर्नल नराख्नु भने जस्तो होइन र। ल अब राख्नु। अब डब्लुडी कति छ हेर्नु त। डब्लुडी साथीहरू, ए सर के भनेको भने राख्ने दुवै, केही पनि भनेको छैन भने राख्ने हो। इन्टर्नलबाट पुग्छ भन्यो भने एक्सटर्नलको नराख्ने। यहाँ हेर्नु, डब्लुडी भन्यो भने डब्लुडी 0.3 छ है, 0.3 इन्टु केडिटी भर्खर कति आयो, केडिटी 6%, 0.3 इन्टु 6 प्लस डब्लुपिएस भनेको 0.2, 0.2 इन्टु केपिएस भर्खर कति आयो 13.33 प्लस डब्लुएस भनेको 0.5 इन्टु केएस कति आयो भर्खरै 14.83। यो राख्न त आयो नि है। अब यो क्यालकुलेट गर्नु कति आउँछ त्यो एन्सर हो, सकियो क्वेसन। 0.3 इन्टु 6 प्लस 0.2 इन्टु 13.33 प्लस 0.5 इन्टु 14.83 गर्नुभयो भने 11.881। राम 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 राम। सर्टकटमा रिटेन अर्निङबाट मात्रै पैसा पुग्छ भन्यो भने डब्लुई इन्टु केईलाई नराख्ने फर्मुलामा। एन्सर मिल्यो? ल सकियो। यो यतिको 4 नम्बर आउँछ। सजिलो, एकदमै सजिलो है साथीहरू। बुझ्नुभयो भन्नु त, नडाँटेर भन्नु त, मलाई खुल्ला मनले भन्नु त। ल बुझ्यो बुझेन हिसाब? गिभन टिप्नै गाह्रो हो, यही मेसेजको पर्खाइमा थिएँ म तपाईँहरूको। गिभन गाह्रो भन्नुहुन्छ सबैले, तर केही छैन, त्यस्तो बानी पार्नु पर्यो है। मैले भनेको छु नि त अघि, गिभन लेख्न जाने भने सक्यो। यदि क्वेसनमा केही भनेको नभए डब्लु कता ल्याउने, त्यो अर्को कन्डिसनको क्वेसन छ, त्यो अहिले छोड्नु, बुझाउँछु म। बुझेँ तर त के भन्नुहुन्छ बुझ्यो सर। गिभन गाह्रो कसरी भन्नुहुन्छ तपाईँहरू? सबै कुरा दिएकै छैन र दिएको कुरा लेखेको त हो नि, सबै हेर्नु न त्यहाँ। अब D0 भयो वर्तमानको कुरा गरेर, सबलाई गिभन नआएको हो, गिभन नआएको हो र क्वेसनमा गिभन भनेको त क्वेसन सार्नु होइन र भने त्यही भन्नुहुन्छ यो च्याप्टर पढ्दाखेरि धेरैले। क्वेसन सार्नु भनेको गिभन हो नि साथीहरू। क्वेसन हामीले सार्नु भनेको गिभन लेख्नु हो, गिभन भनेकै क्वेसन सार्नु त हो नि। ल यो क्वेसन बुझ्नुभयो भने 85% सकियो यो च्याप्टर है। सबै क्वेसन यस्तो हेर्नु नपत्याए। अब हेर्नु तपाईँहरू आफै पनि अलिकति आँट आउँछ होला। 77को हेर्नु, माथि 79को हेर्नु है। अब त्यो माथि तालिका दिएको छ सर भन्नु होला, त्यही त हो नि तालिकामा राखेको। फर्मुला नि धेरै रहेनछ, धेरै छैन, एउटा दुइटा एक्स्ट्रा पनि छ, त्यो म लेखाइदिउँला, तर चाहिँदैन त्यो फर्मुला।
ल, यसरी हामी समाधान गर्छौँ। अब हामी अर्को क्लासमा बाँकी क्वेसनहरू कन्टिन्यू गर्दै जाउँला।